नमस्ते, म Subash Paudel, certified NLP trainer, corporate coach अनि तपाईँहरूकै साथी, CEO of Coaching Training Nepal and program leader of WASDA New Zealand। पढाइ भनिसकेपछि यसै पनि विद्यार्थीहरूको लागि सधैँ नै स्ट्रेसको कुरा हुने गर्छ। त्यसमा पनि अझै परीक्षा भनेपछि विद्यार्थीहरूको ढुकढुकी बढ्नु स्वाभाविक हो। विद्यार्थी आत्तिनु, प्रिपरेसन पुगेको छैन भन्ने फिल गर्नु, डराउनु, यी स्वाभाविक प्रक्रियाहरू हुन्। त्यसैमा यो वर्ष झन् सरकारले कोरोना रोकथामको लागि भनेर लगभग 2 हप्ता अगाडि नै विभिन्न कक्षाका परीक्षाहरू सकिसक्नुपर्ने निर्णय गरिरहँदाखेरि विद्यार्थीहरूलाई त्यो फिल, त्यो प्रेसर, त्यो स्ट्रेसको लेभल अलिक बढी भइरहेको छ। सरकारले यही चैत्र 5 गतेभित्र एसईई बाहेक अरू सबै कक्षाका परीक्षाहरू सम्पन्न गरिसक्नुपर्ने डिसिजन गरिसकेको छ र अधिकांश धेरै ठाउँमा सोही निर्णयअनुसार विद्यालयहरूले परीक्षा पनि लिइरहेका छन्। प्रत्येक वर्ष जस्तो जुन एक्सपेक्टेसन हामीले हाम्रा विद्यार्थीहरूसँग अथवा छोराछोरीसँग गरिरहेका छौँ, यो पटक त्यो खाले एक्सपेक्टेसन नगरिदिनु होला। किनभने परीक्षाको तयारी जहिले पनि अन्तिम समयमा नै गर्ने बानी हुन्छ। यद्यपि यो वर्ष उनीहरूलाई अन्तिम समयमा 2 हप्ता अगाव नै परीक्षा गर्नुपर्ने भएका कारणले उनीहरूको तयारी नपुगेको हुन सक्छ। उनीहरूको परीक्षा, मेरो परीक्षा अलिकति बिग्रिएको छ भन्ने प्रतिक्रिया आयो कुनै परीक्षामा भने पनि उनीहरूलाई नकारात्मक तरिकाले कुरा नगर्नुहोला। ठिकै छ, परीक्षा न हो, कहिले राम्रो हुन्छ, कहिले अलिकति सोचेको जस्तो नआउन सक्छ। जे भयो भइ त हाल्यो, अब नेक्स्ट के हो त्यसको लागि बरु विशेष ध्यान दिएर तिमीले तयारी गर्यौ भने त्यो चाहिँ राम्रो गर्नुपर्छ है भन्ने तरिकाले उनीहरूलाई उत्साहित गर्ने गरौँ। अनि शिक्षकहरूले पनि परिवारका सदस्यहरूले जस्तै गरेर तिमी यो वर्ष फर्स्ट हुनुपर्छ, मैले तिमीबाट धेरै एक्सपेक्टेसन राखेको छु भन्ने खाले प्रेसर प्लिज यो टाइममा नदिउँ। सकेको राम्रो गर। थाहा छ हामीलाई तिमीले धेरै प्रिपेयर गर्न पाएका छैनौ, धेरैजनाले प्रिपेयर गर्न पाएका छैनन्। यो बेलामा जे गर्न सकिन्छ त्यो बेस्ट गर्ने हो। प्रोभाब्ली पहिलाको भन्दा मार्क्स थोरै पनि आउन सक्छ, it's okay, तर आफ्नो बेस्ट दिने हो भन्ने तरिकाले उनीहरूलाई सपोर्ट गरेर हामीले कुरा गर्न सक्यौँ भने उनीहरूको जुन प्रेसर फिल गरिरहेका छन् त्यो प्रेसरलाई न्युट्रलाइज गर्नको लागि उनीहरूलाई मद्दत मिल्न सक्छ। त्यसैले आफ्ना विद्यार्थीहरूलाई अथवा आफ्ना छोराछोरीहरूलाई दिँदै गरेको परीक्षाको लागि प्रेसर होइन, सपोर्ट दिउँ, एक्सपेक्टेसन होइन, माया दिउँ, जसले गर्दा उनीहरूले त्यो सिचुएसनलाई कोपअप गरेर सजिलैसँग एक्जाम दिने वातावरण बनोस्। मेरो शुभकामना सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई।